नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय लेख्दा लेख्दै यो विश्लेषण हो कि यो कविता हो, यस्तै यस्तै भयो। यसको विषय छ स्यामसन तामंङ निर्माणको फ्याक्ट्रीहरू। दुर्गा पूजा, सरस्वती पूजा, रामनवमी, तीज, पुराण, शिवरात्रि अनि प्रत्येक धार्मिक अनुष्ठानमा हामी दुई चार स्यामसङहरू जन्माउने गर्छौँ। योपालि शिवरात्रि पनि आध्यात्मिक दिवसको साटो कर्मकाण्डको रूपमा मनाउनेछौँ। हामी कर्मकाण्डका सेनाहरू हाते घेरा बनाएर जात जातमा वर्गीकृत गरेर छेक्न मन्दिर वरिपरि बस्नेछौँ। कुनै मन्दिरमा हातोमालो गरेर उभिने साहस नगरे तापनि नजरले घेराबन्दी भने अवश्य गर्नेछौँ। हामी प्रत्येक अनुष्ठानमा भविष्यका दुई चार स्यामसङ जन्माएर छोड्नेछौँ। धनीमानी हुने खानेले पहिलो दर्शन पाउनेछन्, धेर दक्षिणा पनि झार्नेछौँ। कम दक्षिणा झार्ने लुते लाङ्रे एक कुनाबाट दर्शन गराएर कुनाबाटै फर्काउनेछौँ। अझ पद दलितहरूलाई मन्दिर बाहिरबाटै नमस्कार गरेर फर्किने परिबन्ध मिलाउनेछौँ। आध्यात्मिक अवसरमा हामी धर्मका ठेकेदारहरूले कर्मकाण्डको व्यापार गर्नेछौँ। पूजा प्रतिष्ठान अनि पुराणको आयोजन कम अनि भ्रष्टाचार धेर गर्नेछौँ। भगवानलाई चढाएको दक्षिणा डाइजेस्ट गर्ने परम्परालाई अझ प्रचार प्रसार प्रबन्धन अनि स्थापित गर्नेछौँ। हामी प्रत्येक अनुष्ठानमा भविष्यका दुई चार स्यामसन जन्माएर छोड्नेछौँ। मन्दिरको अघि मेला लाग्नेछ। बिहारी भैयाहरूले खेलाउना फल मिठाईको पसल थाप्नेछन्। तल्लो घरको दिदीले मोमो, रोटी अनि चियाको पसल थाप्नेछन्। गाँजा भाङको लड्डु गोजी गोजीमा बिक्री हुनेछ। रिहेबमा भविष्यको एउटा कस्टमरको निर्माण हुनेछ। कामी गाउँको फुच्चेले दिनभरि टाढैबाट यो दृश्यहरूलाई हेरिरहन्छ। यो फुच्चेलाई कसैले टिको लगाइदिन्छ, न कसैले प्रसाद र आशीर्वाद दिन्छ। नजरको घेराबन्दीबाट उम्केर न उसले मन्दिरमा प्रवेश पाउँछ। भक्तजनहरूको खुट्टा पखाल्ने कलमा पनि न उसले पानी पिउने साहस गर्न सक्छ। परारको साथ बाजेलाई मन्दिरबाट घोक्राएर निकालेको सम्झनाले न मन्दिरमा प्रवेश गर्न साहस गर्छ। लुसुक्क मन्दिरमा प्रवेश गर्ने सफल कुकुरको तुलनामा आफू धेर कुकुर अनि कम मान्छे भएको अनुभूति हुन्छ। भगवानको घरमा कर्मकाण्ड अनि आध्यात्मिक भ्रष्टाचारको स्मरण लिएर ऊ घर फर्किन्छ। दशौं वर्षको तिरस्कारपछि भविष्यको स्यामसन भएर एक दिन विस्फोट भएर पड्किन्छ अनि फेरि भाषण दिन्छ, यी टपरे काठाहरू हो, यी आध्यात्मको नाममा कर्मकाण्डको व्यापार गर्ने व्यापारीहरू हो, आध्यात्मको नाममा मान्छेलाई कुकुरको व्यवहार गर्ने चण्डालहरू हो, आध्यात्मको नाममा लुट मचाउने डाकाहरू हो। खोइ तेरो आध्यात्म, खोइ तेरो भगवान, खोइ तेरो दर्शन र सिद्धान्त। स्यामसन तामंङ सङ्कीर्ण साम्प्रदायिक राजनीतिले जन्माएको गोटी मात्र होइन, यो आध्यात्मको खोलले ओढेको कर्मकाण्डको दमनले विस्फोट गरेको विद्रोह पनि हो। सानो जात अनि ठुलो जातको विभाजनले पिल्सिएको समाजको भाग पनि हो। तल्लो गरा अनि माथिल्लो गराको दूरीले जन्माएको डिस्टेन्स पनि हो। पानी चल्ने अनि नचल्ने चलनले काटेको विचारको चल्ला पनि हो। कर्मकाण्डी परम्पराको परिबन्धले डाइजेस्ट गरिएको समयको पङ्क्तिहरू पनि हो। मन्दिरको टीका थाप्न नपाएको निधारहरूको टिप्पणी पनि हो। मन्दिरमा प्रवेश गर्दा घोक्र्याइएका गर्दनहरूले गरेको विद्रोह पनि हो। युगौसम्म शोषण गरेको श्रमहरूको प्रतिशोध पनि हो। आध्यात्मको नाममा ठगेको कर्मकाण्डको बदला पनि हो। हामी युवा पिँढीले आध्यात्म अनि कर्मकाण्डलाई अलग्याउन सकेनौँ भने, कर्मकाण्डी शोषणको सञ्जाललाई उखेलेर फ्याँक्न सकेनौँ भने, हाम्रो पुर्खाहरूले रगत र पसिनाले निर्माण गरेको यो सभ्यता खरको घर जस्तै जलेर स्वाहा हुनेछ, तासको घर जस्तै ढल्नेछ। अनि आज अनि अहिलेदेखि नै कर्मकाण्डको छुवाछुतको सञ्जाललाई आध्यात्मिक स्थलबाट उखेलेर फ्याँक्ने सूत्रपात गरौँ। जय गोर्खा। धन्यवाद।